नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बदलिन्दो वैश्विक परिदृश्यमा सुरक्षा सहयोगलाई प्रगाढ बनाउन र आतंकवाद र साइबर सुरक्षादेखि उदयमान प्रौद्योगिकीहरूसम्मका साझा चुनौतीहरूको सामना गर्न ब्रिक्सको महत्वपूर्ण भूमिका हुने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो साँझ राष्ट्रपति भवनमा आयोजित दोस्रो नागरिक अलंकरण समारोहमा पद्म पुरस्कार प्रदान गर्नुभयो। कृषि एवं कृषक कल्याण मन्त्री शिवराज सिंह चौहानले सरकारले अल निनोको कारण मनसूनको सम्भावित दुष्प्रभावसित सामना गर्न अग्रिम तयारीहरू गरिरहेको बताउनु भएको छ। वित्त मन्त्री निर्मला सीतारमणले बलियो अर्थव्यवस्था निर्माण, सतत विकासलाई तीव्र गर्न र समावेशी वृद्धि सुनिश्चित गर्न अझ राम्रो बहुपक्षीय सहयोगको आह्वान गर्नुभएको छ। अनि मौसम विभागले आगामी 2 दिनमा महाराष्ट्र, छत्तीसगढ़ र मध्य प्रदेशका केही भागहरूमा दक्षिण पश्चिम मनसून अघि बढ्नका लागि अनुकूल अवस्था रहेको बताएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले बदलिन्दो वैश्विक परिदृश्यमा सुरक्षा सहयोगलाई प्रगाढ बनाउन र आतंकवाद र साइबर सुरक्षादेखि उदयमान प्रौद्योगिकीहरूसम्मका साझा चुनौतीहरूको सामना गर्न ब्रिक्सको महत्वपूर्ण भूमिका हुने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो साँझ ब्राजिल, रूस, भारत, चीन र दक्षिण अफ्रिका लगायत ब्रिक्स देशहरूका राष्ट्रिय सुरक्षा सल्लाहकारहरू र वरिष्ठ सुरक्षा अधिकारीहरूसँग भेट गर्नुभयो। सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, भारतको ब्रिक्स अध्यक्षताले व्यावहारिक सहयोगलाई बढ़ावा दिने, वैश्विक दक्षिणको प्राथमिकताहरूलाई समर्थन गर्ने र एक सुरक्षित, अधिक सुरक्षित र समावेशी विश्वमा योगदान पुर्याउने प्रयास गर्नेछ। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो साँझ राष्ट्रपति भवनमा आयोजित दोस्रो नागरिक अलंकरण समारोहमा पद्म पुरस्कार प्रदान गर्नुभयो। पद्म पुरस्कार देशको सर्वोच्च नागरिक सम्मानहरूमध्ये एक हो। यो पुरस्कार पद्म विभूषण, पद्म भूषण र पद्मश्री गरी 3 विधामा प्रदान गरिएको छ। साहित्य र शिक्षाका क्षेत्रमा पत्रकार पी नारायणलाई पद्म विभूषण र समाज सेवाको निम्ति पूर्व न्यायाधीश केटी नारायणनलाई पद्म विभूषणले सम्मानित गरिएको छ। पूर्व टेनिस खेलाडी विजय अमृतराज, अभिनेता मामुटी र पार्श्व गायिका अलका याग्निकलाई पद्मभूषण पुरस्कार प्रदान गरिएको छ। सरकारले यस वर्ष कुल 131 पद्म पुरस्कारहरूको घोषणा गरेको थियो, जसमा 5 पद्म विभूषण, 13 पद्मभूषण र 113 पद्मश्री पुरस्कार समावेश छन्।
ये पुरस्कार पद्म विभूषण, पद्म भूषण और पद्मश्री 3 श्रेणियों में दिए जाते हैं। पत्रकार पी नारायणन को साहित्य और शिक्षा के क्षेत्र में पद्म विभूषण और पूर्व न्यायाधीश केटी थॉमस को समाज सेवा के लिए पद्म विभूषण से सम्मानित किया गया। पूर्व टेनिस खिलाड़ी विजय अमृतराज, अभिनेता ममूटी और पार्श्व गायिका अलका याग्निक को पद्म भूषण पुरस्कार प्रदान किया गया। सरकार ने इस वर्ष कुल 131 पद्म पुरस्कारों की घोषणा की थी। इनमें 5 पद्म विभूषण, 13 पद्म भूषण और 113 पद्मश्री पुरस्कार शामिल हैं। 1954 में शुरू किए गए इन पुरस्कारों की घोषणा प्रत्येक वर्ष गणतंत्र दिवस के अवसर पर की जाती है। प्रादेशिक समाचार के लिए शक्ति सिंह।
प्रधानमन्त्री नरेन्द्र मोदीले कतारका अमीर शेख तमीम बिन हमाद अल थानीसँग टेलिफोनमा बातचीत गर्नुभयो। उहाँले कतारको रासलफान औद्योगिक क्षेत्रमा भएको दुर्घटनामा भारतीय नागरिकहरूको मृत्युमा संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले घाइतेहरूलाई स्वास्थ्य सहायता उपलब्ध गराएकोमा कतारप्रति आभार व्यक्त गर्नुभएको छ। दुवै नेताले पश्चिम एसियाको अवस्थाबारे चर्चा गर्दै यस क्षेत्रको शान्ति र स्थायित्वका प्रयासमा समर्थन गरेको छ। भारत कतार सहयोगलाई विभिन्न क्षेत्रमा अझ सुदृढ गर्न दुवै देश सहमत भएका छन्। कृषि एवं कृषक कल्याण मन्त्री शिवराज सिंह चौहानले सरकारले अल निनोको कारण मनसूनको सम्भावित दुष्प्रभावसित सामना गर्न खरीफ फसलको लागि अग्रिम तयारीहरू गरिरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री चौहानले भन्नुभयो, देशमा अहिलेसम्म लगभग 43% कम वर्षा भएको छ र जुलाईमा पनि मनसून कमजोर रहने अनुमान गरिएको छ। उहाँले उच्च प्राथमिकता प्राप्त 111 जिल्ला सहित झण्डै 315 जिल्ला प्रभावित हुन सक्ने बताउनुभयो। यी जिल्लाहरूमा सिंचाई प्रणाली अत्यन्त सीमित छ।
वित्त मन्त्री निर्मला सीतारमनले बलियो अर्थव्यवस्था निर्माण, सतत विकासलाई तीव्र गर्न र समावेशी वृद्धि सुनिश्चित गर्न अझ राम्रो बहुपक्षीय सहयोगको आह्वान गर्नुभएको छ। हिजो नयाँ दिल्लीमा ग्लोबल कन्भर्जेन्स फर ग्रोथ शिखर सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै श्रीमती सीतारमनले एक आपसमा जोडिएको विश्वमा समृद्धि र चुनौतीहरू साझा हुन्छन्, तर संघर्ष र अनिश्चितताको प्रभाव विकासशील देशहरूमा धेरै बढी हुने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। दिल्लीमा आयोजित ब्रिक्स देशहरूका राष्ट्रिय सुरक्षा सल्लाहकारहरू र वरिष्ठ सुरक्षा अधिकारीहरूको बैठकले आतंकवाद, साइबर खतरा र वैश्विक सुरक्षा चुनौतीहरूको सामना गर्न सहयोग बढाउने कुरामा जोड़ दिएको छ। ब्रिक्सका देशहरूका राष्ट्रिय सुरक्षा सल्लाहकारहरूको 16औं बैठक राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको अध्यक्षतामा सम्पन्न भयो। बैठकमा सदस्य देशहरूबीच सुरक्षा चुनौती, अहिले वैश्विक रूप लिएका सुरक्षा खतराबारे विशेष चर्चा भएको छ।
We need to be cognizant of the new security threats and challenges. Non-traditional threats have transcended national borders and have developed defeat systems against conventional responses. Innovative disruptive technologies, more camouflaged variants of terrorism, cyber threats in a world which is getting increasingly digitized, they all constitute an important threats for us.
राष्ट्रिय व्यापारिक कल्याण बोर्डले हिजो नयाँ दिल्लीमा आफ्नो 10औं बैठक हाइब्रिड मोडमा आयोजना गर्यो, जसले देशभरिका सदस्यहरूलाई भौतिक र भर्चुअल दुवै रूपमा भाग लिने अवसर प्रदान गर्यो। बैठकमा व्यापारिक कल्याण र व्यापार सुविधा सम्बन्धी विभिन्न पहलहरूको समीक्षा गर्नुका साथै हितधारकहरूको सहभागिता र डिजिटल शासन सुदृढीकरणका उपायहरूबारे चर्चा भएको थियो। देशमा प्रत्यक्ष विदेशी निवेश यस वर्ष अप्रेलमा लगभग 4 गुणाले बढेर 6 अरब डलर पुगेको छ। गत वर्षको अप्रेलमा यो 1 अरब 6 करोड़ डलर थियो। भारतीय रिजर्भ ब्याङ्कले जुनको बुलेटिनमा भनेको छ, विदेशी निवेशकर्ताहरूले घरेलु शेयर बजारमा गरेको निवेश धन निकासीमा कमी आएको कारण यो वृद्धि भएको हो। घरेलु शेयर बजारमा विदेशी निवेश गत वर्षको अप्रेलमा 6 अरब 82 करोड़ डलर रहेको थियो भने अप्रेलमा बढेर 12 अरब 42 करोड़ डलर पुगेको छ। सरकारले इथेनल मिश्रण कार्यक्रम वैज्ञानिक रूपमा प्रमाणित छ र यसको निरन्तर निगरानी भइरहेको बताएको छ। सरकारले अझ भनेको छ, सोशल मिडियामा इथेनल मिश्रित पेट्रोल EBP को बारेमा प्रसारित केही भ्रामक र आधारहीन दावीहरू जनतालाई भ्रामित र भ्रमित गर्ने उद्देश्यका साथ बनाइएको छ। वस्त्र मन्त्रालयले हिजो नयाँ दिल्लीमा वैश्विक बजारहरूका लागि वस्त्र 2030 सम्म 100 अरब अमेरिकी डलर लागतको निर्यात लक्ष्य प्राप्त गर्ने रणनीति विषयमा दुई दिवसीय विभागीय शिखर सम्मेलनको उद्घाटन गर्यो। यस अवसरमा वस्त्र मन्त्री गिरिराज सिंहले राष्ट्रिय निर्यात लक्ष्य हासिल गर्न जिल्ला आधारित निर्यात वृद्धि, उत्पादन विविधीकरण, मूल्य अभिवृद्धि, तकनिकी वस्त्र, ब्रान्डेड उत्पादहरूको निर्माण र राम्रो बजार पहुँचको महत्वमा जोड़ दिनुभएको छ। भारतले पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफको टिप्पणीको कठोर शब्दमा आलोचना गरेको छ। भारतले भनेको छ, यो टिप्पणी पाकिस्तानको असफलता लुकाउने र मानव अधिकार उल्लंघनबाट ध्यान मोड्ने प्रयास हो। नेदरल्याण्ड्सकी रानी म्याक्सिमा संयुक्त राष्ट्र महासचिवको वित्तीय स्थिति सम्बन्धी विशेष अधिवक्ताको रूपमा भारतको UPI र वेतनभोगी व्यक्तिहरूको वित्तीय स्वास्थ्य सुधार गर्ने उद्देश्यका साथ मुम्बईको भ्रमणमा हुनुहुन्छ। उहाँले HCG cancer अस्पताल कोलाबोको भ्रमण गर्नुभयो, जहाँ उहाँले सेलरिसे प्रयोग गरेर स्वास्थ्य कर्मीहरूसँग बातचीत गर्नुभयो। सेलरिसे एक फिनटेक प्लेटफर्म हो, जुन कम्पनीहरूसँग सम्बन्धित पेरोल प्रणालीसँग एकीकृत छ। मौसम विभागले आगामी 2 दिनमा महाराष्ट्र, छत्तीसगढ़ र मध्य प्रदेशका केही भागहरूमा दक्षिण पश्चिम मनसून अघि बढ्नका लागि अनुकूल अवस्था रहेको बताएको छ। मौसम विभाग अनुसार आज असम, मेघालय, कर्नाटकको आन्तरिक भाग, मध्य महाराष्ट्र, उडिसा, पश्चिम बंगाल, सिक्किम र तेलंगानामा भारी वर्षा हुने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बदलिन्दो वैश्विक परिदृश्यमा सुरक्षा सहयोगलाई प्रगाढ बनाउन र आतंकवाद र साइबर सुरक्षादेखि उदीयमान प्रौद्योगिकीहरूसम्मका साझा चुनौतीहरूको सामना गर्न ब्रिक्सको महत्वपूर्ण भूमिका हुने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो साँझ राष्ट्रपति भवनमा आयोजित दोस्रो नागरिक अलंकरण समारोहमा पद्म पुरस्कार प्रदान गर्नुभयो। वित्त मन्त्री निर्मला सीतारमणले बलियो अर्थव्यवस्था निर्माण, सतत विकासलाई तीव्र गर्न र समावेशी वृद्धि सुनिश्चित गर्न अझ राम्रो बहुपक्षीय सहयोगको आह्वान गर्नुभएको छ। अनि मौसम विभागले आगामी 2 दिनमा महाराष्ट्र, छत्तीसगढ़ र मध्य प्रदेशका केही भागहरूमा दक्षिण पश्चिम मनसून अघि बढ्नका लागि अनुकूल अवस्था रहेको बताएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।